सम्मानकोलाई के भनेर ल्याएर गइस्? बुढीलाई चपारी मुनि गाडिस् गाडेनस्?
होइन, हात बन्द गर्नु न, हात हात।
मन पर्नु राख्न म फ्याल्दैन। बुढा देखिस्, मलाई बुढा देखिस्। बुढी यता सुन है, तेरो बुढी म यो त भाउजू आमासम्मको, तैँले आमासम्मकोलाई के भनेर ल्याएर गइस्? बुढीलाई चपारी मुनि गाडिस् गाडेनस्? तेरो दिदी सोच भनेको छस्? मन पराएर मलाई चाहिँ के भन, के भन, मलाई चाहिँ के भनेको?
होइन,
मलाई चाहिँ के
फेरि अर्को मन पराउनु हुन्छ अनि त्यसलाई पनि बेहोरिहाल्ने।
भनेको नि रूपमा कि सम्पत्तिमा कि कताको रूपमा केमा चाहिँ मन पराएर लगेको हो भनेर दसवटा जग्गामा चढी हिँड्ने, त्यही भएर मन पराएको होला नि। के होइन, सम्पत्ति कहाँको अर्काको? तैँले त यही सम्पत्ति के धेर छ उसमा पाउँछस्? अर्काको पैसामा आँखा लाउँछस्? यहाँ निकाल, मैले पठाएको यहाँ हिसाब छ, निकाल कान्छी त्यहाँ यहाँ पल्टाम पल्टाम यहाँ मैले पठाएको, मेरो मैले हाल्दै भनेको त तेरो नामबाट हालिदिएको हो नि त। निकाल यहाँ हिसाब गरौँ, एक एक हिसाब गरौँ। के होइन, जति तैँले कति उयो निकालेको छस् त्यो हिसाब गरेर ले मलाई यहाँ, मलाई चाहियो।
अनि मैले त्यतिखेर के भनेको थिएँ? सन्तोषीलाई ढोक भेटको दिनभित्रमा मैले यहाँ के भनेको थिएँ त्यतिखेर?
अनि तपाईँहरू ठ्याक्कै देवर भाउजू हो, राम्रै काम गर्नुभएछ। माउली घर गएर बस्नलाई अब थियो होला, आफ्नो परिवार, आफ्नो छोराछोरी छन् कि छैनन् यतापट्टि?
एकैछिन वडा अध्यक्षज्यू।
दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज देवर भाउजूलाई चाहिँ पुलिस प्रशासनकोमा चाहिँ जिम्मा दियो, के स्वार्थमा दियो, यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ र आजको बहस यो विषयमा हुनेछ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरिसक्दो सेयर गर्नुहोला र देवर भाउजूलाई के भने त आखिरी बहिनी भन्नुहोस्।
उहाँहरू छुटिनै नसक्ने, अब मरे पनि सँगै मर्ने।
हजुर,
अनि भनेपछि अब हामीले पनि अब त्यही खालको प्रशासन चलाउनु अब प्रक्रिया चलाउनु पर्यो। अनि उहाँलाई हामीले चाहिँ 3 घन्टासम्म चान्स दिएको थियौँ। अब उहाँलाई छुटिने भने जेठी बुढीसँग बस्नुभन्दा पनि उहाँलाई छोरीको पनि माया लाग्दैन भनिसकेपछि होइन, अब बुढीको माया नलाग्ने छोरीको माया नलाग्ने भनिसकेपछि मात्रै हामीले यो प्रक्रिया चलाएको। नभए हामीले 3 घन्टासम्म उहाँलाई चान्स दिएको, फेरि तपाईँ चाहिँ जेठी बुढीसँग मिलेर बस्नु भन्दाखेरि उहाँ नमाने, उहाँ त्यो कान्छी बुढीसँगै नै बस्ने, मरे पनि सँगै मर्ने, जेल पनि सँगै जाने भनेपछि मात्रै हामीले चाहिँ उहाँलाई चाहिँ यो अलि यो चौकी लगाएको, नत्र हामीले लगाएको थिएनौँ।
जस्तो के मुद्दामा
यो अब बाउ बिहेकै मुद्दा हो।
बाउ बिहाको मुद्दा लाग्ने भयो?
लाग्ने भयो उहाँलाई।
जस्तो तपाईँले ल्याक्का प्रहरी कार्यालयमा चाहिँ निवेदन दिइसक्नु भएको छ कि छैन?
हजुर, निवेदन दिइसकेर भन्दा पनि आज ठाडो लिएर पक्रेर गएको छ। अब भोलि फेरि दिदीले दिनुहुन्छ यहाँबाट, अरू थप हुनेछ।
अरू थप हुनेछ। जस्तो उहाँ जानु पनि भएको छ, अब के के हुने हो त्यहाँ पनि अपडेट हुनेछ। जस्तो वाडा अध्यक्षज्यू हुनुहुन्छ यहाँ होइन, जस्तो यो वाडाकै अभिभावकको रूपमा हुनुहुन्छ तपाईँ, यो घटनालाई लिएर तपाईँ के भन्नुहुन्छ? जस्तो उहाँ चाहिँ उहाँको बहिनी हुनुहुन्छ, पीडितको बहिनी।
जो पीडित हुनुहुन्छ,
यो नेपाल सरकारले कानुन यति चाहिँ दह्रो बनाउँदा बनाउँदै पनि मान्छेलाई अहिलेसम्म पनि चेतना नआएको हो कि कम्तीमा जुन हजुरहरू आइदिनु भयो मिडियाकर्मीहरू, यो सुनेर पनि मान्छेको चेतना बढोस् र यस्ता खालका घटनाहरू चाहिँ गाउँ समाजमा नघटोस्। र यो अत्यन्त एक किसिमको चाहिँ यो अपराध हो, जघन्य अपराध। किनभनेदेखि अब एउटाको घर बिग्रियो, घर दुइटैको घर बिग्रिएको छ यहाँ। उता अब यतापट्टि बालबच्चा मसिनो नानीहरू छन्, यस्ता चाहिँ ज्येष्ठ हजुरबा हजुरआमाहरू, बुढाबुढी बाबुआमाहरू हुनुहुन्छ। त उतापट्टिको पनि जो छोरी मान्छे यहाँ आएको छन् उताको पनि घर बिगारेको छ, उतापट्टि पनि बालबच्चाहरू होलान्। तर यस्तो हुँदाहुँदै पनि यो यस्तो घटना घटाएर हिँड्न, यो उ गर्न चाहिँ यो जति नै दह्रो कानुन बनाए पनि अहिलेसम्म मान्छेलाई चेतना नआउँदो रहेछ। र अब चाहिँ कानुनी प्रक्रियामा पुगेपछि भनेको चाहिँ अलिक चेतना हुन्छ कि अब चाहिँ उनीहरू सचेत हुन्छन् कि, र गाउँघर छरछिमेकमा यो खालको घटनाहरू फेरि पनि नदोहोरियोस्। यो त म त भर्खरै आज यस्तै अब केटाकेटीकै केस थियो इलाकामा, तर उनीहरूको चाहिँ त्यो फोनमा भनाभन भएको कुराले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ राखेर बसेको थिएँ। अघि नै यता यहाँ गाउँबाट चाहिँ बोलाउँदै हुनुहुन्थ्यो। अब तर यस्तोलाई कसैले पनि उकास्छु र निकाल्छु भनेर प्रोत्साहन गरिदिनु हुँदैन, कम्तीमा कानुनी दायरामा जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
जस्तो अब।
उहाँहरूलाई चाहिँ लगाउने नै भयो।
लगाउने नै हो। अब उहाँहरू छुटिनु सक्दैन भनेपछि त कान्छी श्रीमतीसँग छुटिन्छ, भाउजूसँग छुटिनु सक्दैन भनेपछि त हामीले कसरी यो नगर्ने त? अब यता जेठी श्रीमतीलाई हामीसँग बसोस् भन्दा त्यो 3 घन्टा हामीले उहाँलाई चाहिँ वार्निङ दिएको, ल तपाईँ छुटेर बुढीसँग श्रीमतीसँग बस्नु त तपाईँको छोरा छोरी दुवै जान्छ भन्दाखेरि पनि अब उहाँसँगै बस्ने उहाँसँगै मर्ने भनिसकेपछि त अब हाम्रो उपाय नै केही नलागेपछि त हामीले उजुरी गरेको हो नि त।
प्रहरी प्रशासनमा पहिले जो हराएपछि केही उजुरी दिनुभएको थियो कि थिएन?
यहाँको बुवाले दिनुभएको थियो अरे, मैले एकचोटि उहाँलाई फोन गरेँ, तपाईँलाई बुवा तपाईँले उजुरी गर्नु, तपाईँको छोरा हराएको छ उजुरी गर्नु भने उहाँले दिनुभएछ। त्यो पछाडि हामीले अब उहाँहरूले केही नखोजेपछि मात्रै हामीले तपाईँहरू मिडियाहरूलाई भनेको हो। तब अनि उहाँले खोजिदिनु भएको थिएन, हामी तपाईँहरूलाई पनि यस्तो दुःख नै दिएको थिएन। नखोजेपछि नै यहाँ हामी तपाईँहरूलाई दुःख दियो, तपाईँले यहाँसम्म ल्याइदिनु भयो। आज हामी सक्सेस भएको छौँ, म त्यसमा धेरै खुसी छु कि।
हजुर, यस्ता घटनाहरू चाहिँ अब एउटा विकृतिको रूपमा फैलिरहेको छ होइन, के गर्दा चाहिँ यो घटनालाई न्यूनीकरण गर्न सकिन्छ, के छ वडाध्यक्षज्यू?
होइन, अब यो विकृतिको रूपमा अत्यन्तै विकराल समस्याहरू आएको छ। अब त्यही त जुन आज हजुरहरू मिडियाबाट चाहिँ अब खोजी गरेर जुन यस्ता मान्छेहरूलाई पक्रन सफल हुनुभयो, त्यसमा हजुरहरूलाई मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु र हजुरहरू धन्यवादको पात्र हुनुहुन्छ। अब घरको परिवार वैदेशिक रोजगारमा गएका छन्, उहाँबाट चाहिँ आफ्नो छोराछोरी चाहिँ लालन पालन गर्न अथवा पढाउन शिक्षा दीक्षा दिनलाई चाहिँ अब नेपालमा चाहिँ रोजगार नभएको कारणले गर्दाखेरि उहाँ जानुभएको छ। यता श्रीमानले चाहिँ अर्कीको श्रीमती लिएर हिँडिदिने र श्रीमानले अर्काकी श्रीमती लिएर हिँडिदिने, अब उता श्रीमान विदेश गएको छन् भने श्रीमती पनि अर्कोसँग यसरी जाइदिने, यो अत्यन्तै ठुलो विकराल समस्या छ। यसलाई अब नेपाल सरकारले कानुनी अहिले चाहिँ बहुविवाह मुद्दा जुनसुकै हालतले पनि त्यो जघन्य अपराध सम्झिन्छ र कानुनले छोड्दैन।
अघि हेर्नुभएको झोलामा छ नायका
पुलिसको चाहिँ फन्दामा परिसकेपछि कसैले त्यसलाई निकाल्छु भन्दाखेरि कसैको सोचफोस लाग्दा छोड्दैन।
होइन, अघि त्यो
तर पनि मान्छेलाई अझैसम्म पनि चेतना आएन, अब के गर्न सकिँदो रहेछ। अब यो चाहिँ हजुरहरू मिडियाकर्मीकै पक्षबाट चाहिँ अलिक चेतना फैल्याएर चाहिँ यस्ता कुराहरू चाहिँ फेरिदेखि नदोहोरियोस् भन्नलाई म
जस्तो एउटा विदेशमा श्रीमान अथवा श्रीमती जाने अनि यहाँनिर चाहिँ विकृति फैलिने एउटा समस्या त छँदैछ। त्यसो भने अझ यहाँ त एउटा परिवारभित्रकै कुरा चाहिँ भाउजूलाई लिएर गएको कुरा छ होइन, भाउजू नै हो नि उहाँ,
हजुर भाउजू, उहाँको भाउजू
होइन, भाउजू चाहिँ ठ्याक्कै आफ्नै भाउजू चाहिँ रहन्छन्, भाउजू पर्ने हुन्, तर पनि गाउँ घरको चेलीबेटी जोसुकै भए पनि आमा दिदी बहिनीहरू भाउजू होइन सबै आफ्नो नरनाता, तर पनि अब उहाँहरूको हाड नाता के कस्तो हुन्छ त्यो चाहिँ भोलि ऊ हो।
फुपू र मामाको छोराछोरी पर्नु हुँदो रहेछ,
तर पनि छिमेकी त आमा दिदी बहिनीहरू त आफ्नै
छिमेकी भने फुपूको हो, फुपूको बुहारी हो।
फुपूको चाहिँ बुहारी
चेलीबेटी नै सोचेर आफ्नो आमा दिदी बहिनीहरू नै सम्झिनु पर्यो ओरतिर परतिर। त्यो कसैले चाहिँ त्यस्तो खालको चाहिँ कुनै कसैको छोरी चेलीमाथि आफ्नो श्रीमती हुँदाहुँदै चाहिँ गिद्धे नजरले अरूलाई पनि हेर्नु भएन र छोरी मान्छेहरूले पनि आफ्नो चाहिँ श्रीमान छन् अथवा विदेशमा दुःख गरेर बसेका छन् भनेपछि आफ्नो बालबालिका बच्चाहरू हेरेर चाहिँ बस्नु पर्यो।
भन्नुहुन्छ। अब लगभग हामी अन्त्य अन्त्यमा छौँ होइन, धेरै दर्शकले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अब के होला अथवा के के हुन्छ?
आजदेखि यस्तो यो जुन जुन घट्दै गएको छ घटना यस्तो पनि नदोहोरियोस्, किनकि यो गाउँमा कुनै पनि नदोहोरियोस्। अब सबैजनाको आफ्नो आफ्नो परिवार हुन्छ। अब एउटा केटीले गर्दा अर्को केटीको घरबाट बिग्रियो, छोरीहरू मसिहरू बस्यो, यस्तो कसै पनि नघटोस्। र जुन जुन प्रक्रियाहरू हुँदैछ तपाईँले पनि सायद दाइले अपडेट लिँदै जानुहुन्छ होला। अब जुन जुन उहाँले सजाय पाउनुहुन्छ त्यो सजाय भोगेर उहाँहरू आउनुहुन्छ। अब के भन्नु हामी त कानुनी रूपमा कानुन छ, उहाँले जुन जुन भोग्नुपर्ने सजाय भोगेर आउनुहुन्छ।
कानुन अनुसार प्रक्रिया अघि बढ्छ।
10 वर्ष 20 वर्ष कति बस्नुहुन्छ त्यति अब त छैन।
चाहिँ मिल्ने पक्षमा अब चाहिँ छँदै छैन
हामीले 3 घन्टा अगाडि त चान्स दिएको, उहाँलाई आउने बित्तिकै हामी 3 घन्टा चान्स दिएको, आएर मिलोस् भनेर चान्स दिएको। त्यति भन्दा नि उहाँ उसको भाउजूसँग छुट्टै नसक्ने भएपछि त के अर्थ भयो हामीले अब अहिले मिलेर के अर्थ भयो, छुट्याएर के अर्थ भयो? भोलि गएर फेरि दिदीलाई डङडङ कुट्ला।
यस्तो केसलाई गाउँघरमा मिलाउनु चाहिँ हुँदैन। मैले त जानकारी पाइनँ पनि, थाहा पाइनँ, तर यो
जानकारी हामीले
होइन, जानकारी त
गाउँघरमा मिलाएर
ल्याएपछि
गराएको थियो, उताले गएर भ्याउनु भएन आउन।
भोलि गएर चाहिँ फेरि यो प्रोत्साहन हुन्छ र यस्तो केसहरू गाउँघरमा छरछिमेकमा मिलाउनु हुँदैन पनि।
मिलाउनु हुन्न,
र जुन मैले जानकारी पाएँ, अब म आउँदा आउँदै इलाकाबाट प्रशासनहरू पनि आइपुग्नुभयो, लानुभयो, यो ठिकै भयो मेरो लागि।
जस्तो तपाईँ चाहिँ कानुन अनुसार कारवाही नहुँदाखेरि चाहिँ यस्तो द्वन्द्वहीनता मौलायो भन्न चाहनुहुन्छ होइन?
यो चाहिँ दण्डहीनता मौलाउँछ र प्रोत्साहन अरूलाई पनि चाहिँ एउटा प्रोत्साहन हुन्छ, उसलाई पनि आत्मबल बढ्छ,
यो मिलाउने कामले गर्दाखेरि चाहिँ भन्ने कुरा हो। केही नहुने रहेछ, मिल्ने रहेछ भन्ने खालको चाहिँ उसको
मिलिहालिन्छ नि भनेर भन्ने हुन्छ। त्यसले गर्दाखेरि यस्तो केसहरू
जस्तो पछिल्लो समय चाहिँ यस्ता घटना धेरै बढिरहेको छन् होइन, कतिपय चाहिँ मिलाएको घटनाहरू चाहिँ अहिले बाहिर मिडियामा आउँदाखेरि चाहिँ यो घटनाले थप प्रोत्साहन पनि पाइरहेको जस्तो देखिन्छ होइन। त्यस कारणले चाहिँ यस्तालाई चाहिँ कानुन अनुसार कारबाही कडाभन्दा कडा गर्नु,
होइन, मेरो वार्डमा चाहिँ यस्तो केसहरू मैले थाहा पाएँ भनेदेखि यो गाउँघरमा मिलाउनलाई म प्रोत्साहन गर्न सक्दिनँ।
मिल्नको लागि चाहिँ दबाब दिनुहुन्न।
गाउँघरमा मिलाउनुपर्छ, यो मिल्नुपर्छ भनेर म चाहिँ भन्दिनँ। कानुनी दायरामा यिनीहरू पर्नै पर्छ।
जो अहिले देवर भाउजू हुनुहुन्थ्यो उहाँहरूलाई अहिले यसरी भनौँ न पक्राउने गरिएको छ, उहाँहरूमाथि बहुविवाहको केस पनि गर्ने भन्ने कुरा पनि छ भोलि होइन। उहाँहरूलाई जे भने ठिक गरियो भन्ने हो तपाईँको भनाइ, तपाईँको वार्डको कुरा हो।
होइन, उनीहरूले आफ्नो चाहिँ उनीहरूको गरेको गल्तीको पनिसमेन्ट पाउनुपर्छ,
दण्ड अनुसारको सजाय पाउनु पर्छ।
उहाँले गल्ती स्वीकार्नु भएको छैन, गल्ती नस्वीकार्नु भएको छैन भने हामी पनि अब
सजाय पाउनु। होइन, अब गल्ती स्वीकार्ने कुरा त कानुनले स्वीकार्नु लाउँछ।
अन्त उनीहरूले गल्ती अघि पनि हामीले स्वीकारिसक्नु छ, उहाँहरूले स्वीकार्नुहुन्छ होला। यहाँ स्वीकारेकोले उहाँहरूले कसरी स्वीकार्नु हुनु? हामीले गल्ती गरेकै छौँ, हामीले गल्ती गरेकै हो, हामी छुट्नै सक्दैनौँ भनेपछि त हामीले पनि कानुनी प्रक्रिया गएको, नभए त उहाँलाई हामीले चान्स दिएको हो नि त। यता आउनु, तपाईँ बस्नु, श्रीमती हुनुहुन्छ, तपाईँले उहाँ छोडिदिनु भन्दाखेरि अब उहाँ छोड्नै नसक्ने, त्यही भएर नै हो कि अहिले हामीले कानुनी प्रक्रियाको लागि चाहिँ हामी अगाडि बढेको।
ल
हुन्छ, अब यहाँहरूलाई म यो शिवसतासी नगरपालिका वार्ड नम्बर 11 को तर्फबाट जुन यो घरमा जुन यहाँको चाहिँ एकजना बुहारी भनौँ, हाम्रो त अब चेली भाइ होइन, उसले फटाइ गर्यो र तपाईँहरूले जुन सहयोग गरेर धेरै टाढादेखि चाहिँ खोजेर उसलाई पत्ता लगाएर त्यो अपराधी भनौँ, अब किनभने त्यो अपराधी नै भनिन्छ त्यस्तो मान्छेहरूलाई ल्याएर चाहिँ यहाँ प्रहरी प्रशासनको जिम्मा लगाइदिनु भयो।
अन्त्यमा वडा अध्यक्षज्यू भनिदिनु। हजुर हजुर,
यहाँहरूप्रति म एकदम आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, तपाईँले हामीलाई समय दिनुभयो, वार्ड अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
धन्यवाद, तपाईँहरूले यहाँसम्म खोजेर दुःख गरेर ल्याइदिनु भयो, किनकि उहाँलाई पक्रिने सक्सेस भएको म चाहिँ धेरै खुसी, तपाईँहरू सबैजना मिडिया गरेर धन्यवाद दिन चाहन्छु।
हस् त धन्यवाद।
हस् त धन्यवाद।
यहाँको हरेक अपडेट हामी दिँदै जानेछौँ।